नमस्कार, आज मैले काँक्रोको खल्पी अचारको रेसिपी लिएर आएकी छु। यो पाकेको अथवा छिपेको काँक्रोबाट यो अचार बनाइन्छ। यो अचार बनाउन पनि एकदमै सजिलो र खानुमा पनि एकदमै मिठो हुन्छ। अब यो अचार बनाउन सुरु गर्छौँ। मैले यहाँ छिपेको काँक्रो लिएकी छु। यसलाई मैले राम्रोसँग धोएर लिएकी छु। अब यो काँक्रोको माथिको भाग चाहिँ यसरी काटेर फाल्नुपर्छ। त्यसपछि यो तलको भागलाई पनि काटेर फाल्ने। अब यो काँक्रोलाई मैले 4-5 भागमा काटेकी छु र त्यसपछि यो काँक्रोको यो गुदीहरू सबै निकाल्नुपर्छ। यो गुदी राख्नु हुँदैन। यो गुदी राख्यो भने अचार चाहिँ बिग्रिन्छ। यसरी यो सबै यो गुदीहरू निकाल्नुपर्छ। यसरी मैले सबै यो गुदीहरू निकाल्ने छु। मैले यो सबै काँक्राबाट यो गुदी निकालिसकेँ। अब यसलाई आफ्नो इच्छा अनुसार कत्रो साइजको चाहिन्छ त्यही अनुसार आफूले पिस बनाउने। मैले यत्रो पिस बनाएकी छु। अब यो पिसलाई पनि यो बीच बीचमा यसरी चिरा पार्नुपर्छ। यसरी चिरा पार्यो भने यो मसलाहरू भित्रसम्म पुगिन्छ। यसरी नै मैले अब पिस गर्दै बीचमा चिरा पारेर मैले यो काट्नेछु। मैले यहाँ सबै काँक्रालाई सानसानो पिस पारेर बीचमा चिरा पारिसकेँ। अब यो काँक्रालाई चाहिँ मैले यहाँ नाङ्लोमा राखेर यसलाई घाममा सुकाउनुपर्छ। यसरी यो काँक्रोलाई हामीले यो बोक्राको भाग चाहिँ तलतिर पारेर यसलाई यसरी फैलाएर यसरी सुकाउनुपर्छ। यो हरियो खुर्सानीलाई पनि मैले यही काँक्राकै माथि राखेर यसमा राखेर अब यसलाई चाहिँ सुकाइदिनुपर्छ। यसरी मैले राम्रोसँग घाम लागेकोले एक दिन मात्रै मैले घाममा सुकाएकी छु। अब यो अचार बनाउनको लागि मसला तयार पार्नेछु। मैले यहाँ प्यान बसालेँ। यसमा मैले 1 टिस्पुन धनियाँलाई राखेँ। त्यसपछि मैले यहाँ जिरा पनि 1 टिस्पुन राखेँ। अब त्यसपछि फेरि मैले यहाँ यो टिम्बुर हाफ टिस्पुन जति टिम्बुरलाई पनि मैले यसमा राखेँ। अब यसमा 2 टेबल स्पुन तोरीलाई पनि मैले यसमा राखेँ। अब राखिसकेपछि यसलाई राम्रोसँग चलाएर यसलाई भुट्नुपर्छ। ग्यासको चाहिँ आँच चाहिँ मिडियम टु लोमा हुनुपर्छ। यसरी केही बेर यसलाई हामीले चलाएर भुटिसकेपछि यो मसला चाहिँ पाकिसकेको छ। अब यसलाई झिकेर एउटा प्लेटमा सेलाउन दिनुपर्छ। अब मैले यहाँ तोरीको तेललाई पनि यहाँ तताउन राखेँ। यसरी राम्रोसँग यो तातिसकेपछि यसलाई झिकेर सेलाउन दिनुपर्छ। यो मसला सेलाइसकेको छ। अब यसलाई पिस्ने। यो पिस्दाखेरि चाहिँ धेरै मसिनो पनि पिस्नु हुँदैन, हल्का मोटो मोटो गरेर पिस्नुपर्छ। यसरी यो मैले मसला यहाँ पिसिसकेँ। अब अचार बनाउन लाग्छौँ। यो काँक्रो राम्रोसँग यो सुकिसकेको छ। अब यो काँक्रोलाई चाहिँ मैले यहाँ भाँडामा राखेँ। यो राखिसकेपछि अब मैले यसमा हाफ टेबल स्पुन मैले यहाँ बेसारलाई राखेँ। 1 टेबल स्पुन मैले रातो खुर्सानीको पाउडरलाई पनि मैले यहाँ राखेँ।
अब यसमा मैले अघि पिसेको मसलालाई पनि मैले यसमा राखेँ। अब यसमा स्वाद अनुसार नुन पनि राख्ने। नुन राखिसकेपछि यसमा यो सेलाएको यो तेल पनि यसमा राखिदिने। तेल राखिसकेपछि यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। यसरी राम्रोसँग यसलाई मिक्स गर्नुपर्छ। यो राम्रोसँग मिक्स भइसकेको छ। अब यसलाई चाहिँ मैले यो सिसाको बोतलमा राख्न लागेको छु। यो चाहिँ राम्रोसँग धोएर मैले लिएकी छु। अब यसलाई चाहिँ राख्ने, यसरी राखेर यसलाई हामीले हातले यसलाई थिच्नुपर्छ। यसरी थिच्दै यसलाई राख्नुपर्छ। यसरी खाँदेर यसलाई राख्नुपर्छ। यो भरि पनि राख्नु हुँदैन, यसबाट पानी निस्किने हुनाले यसलाई यो बोतलको माथिसम्म यो अचारलाई नराख्ने। यसरी मैले राखेको छु। यसरी नै मैले अरू सिसाको जारमा यो अचारहरू सबै मैले यहाँ राख्नेछु। सबै अचार मैले यहाँ सिसाको जारमा भरिसकेँ। अब यो माथि यो तेलहरू लागेको यसमा चाहिँ यो यसरी मैले यो पुछ्दैछु। यसरी सबै यो पुछिसकेपछि यसलाई चाहिँ बिर्को चाहिँ हामीले राम्रोसँग लाउनुपर्छ, टाइट गरिकन, हावा नपस्ने गरिकन यसलाई राम्रोसँग यो बिर्को लाउनुपर्छ। यसरी बिर्को लगाइसकेपछि यसलाई चाहिँ घाममा हामीले 4-5 दिनसम्म राखेर यो खान सकिन्छ। यो छिट्टै नै बन्छ। हेर्नुहोस् त, यो 4-5 दिन घाममा राखिसकेपछि यो अचार खानालाई एकदमै रेडी भइसकेको छ।